अहिले दिनै पछि सरकार परिवर्तन हुन्छ भन्ने कुरा पनि सुनिन्छ। दशैंपछि तुरन्त परिवर्तन हुन्छ अरे, कुन दशैं भने? 84 सालको दशैंपछि चुनावमा ठिकै हो। त्यसभन्दा यता मैले पहिले नै भनिसकेको छु, मैले 1 वर्ष 9 महिना जति रह्यो होला, त्यसपछि शेरबहादुरजीलाई हस्तान्तरण गर्छु। मैले पहिले नै भनिसकेको छु, आफै फेरिन्छ यो सरकार। त्यसपछि शेरबहादुरजीले नेतृत्व गर्नुहुन्छ र चुनाव उहाँको नेतृत्वमा हुन्छ 84 सालमा। त्यसपछि चुनावबाट जो आउँछ त्यसले सरकार बनाउँछ। यस कुरामा सबै ढुक्क रहन म आग्रह गर्न चाहन्छु। नेपालको राजनीति, नेपालको समाज, नेपालको अर्थतन्त्र, नेपालको विकासमा ठूलो योगदान गरेका, सबभन्दा ठूला इतिहास बोकेका, योगदान बोकेका नेपाली कङ्ग्रेस र एमाले जस्ता पार्टीहरूले मिलेर अहिले सरकार बनाएका छन् र सरकार लगभग दुई तिहाईको छ भन्ने कुरा सबैमा एक्का रहोस्। यो खरानीको डल्लो होइन। नेकपा एमाले र नेपाली कङ्ग्रेस जसको इतिहास यो देशलाई विकास गर्ने कुरामा छ, परिवर्तन गर्ने कुरामा छ, त्यस्ता पार्टीहरूको सरकार हो।